साथीहरू नमस्ते, फेरि पनि यहाँहरूलाई स्वागत छ आजको मेरो यस भिडियोमा। सधैँ झैँ आज पनि मैले तपाईहरूलाई सायो थोङ्गा प्रोग्राम अन्तर्गत लेभल 5 को च्याप्टर 39 सामगुक सिदेवा नामबुकगुक सिदेको पहिलो भाग लिएर आएको छु। आशा छ तपाईहरूलाई यो भिडियो पनि पक्कै नै मनपर्नेछ। साथीहरू, आजको भिडियोको टपिक रहेको छ सामगुकुन अतके फाल्छन हेसुल्का भन्ने चाहिँ हेडिङ रहेको छ। भनेको मतलब चाहिँ सामगुक भनेको चाहिँ तीनवटा राज्यहरू रहेका थिए हैन। ती तीनटा राज्य चाहिँ के के थिए भन्दाखेरि चाहिँ एउटा थियो खोगुर्य राज्य, अर्को थियो फेक्जे, अर्को थियो सिल्ला। हो, यो तीनटा राज्यहरू चाहिँ त्यतिखेर चाहिँ कसरी चाहिँ विकास भएका थिए भनेर चाहिँ टपिक रहेको छ। यो सम्बन्धी केही कुराहरू हामी तल पढ्छौँ है त साथीहरू। सो साथीहरू, सुरु गरौँ है त आजको लेसन। साथीहरू, यहाँ रहेको हेडिङहरू, सुरुको हेडिङ रहेको छ सामगुक ए खनगुक भनेर भनेको छ। भनेको मतलब चाहिँ सामगुक भनेको चाहिँ तीनवटा राज्य भयो। तीनवटा राज्य चाहिँ के के थिए भन्दाखेरि चाहिँ खोगुर्य, फेक्जे र सिल्ला भन्ने चाहिँ तीनटा राज्य थिए। तिनीहरूको चाहिँ स्थापना भनेर चाहिँ यहाँनिर चाहिँ हेडिङ रहेको रहेछ। अनि तल पढौँ, खोजोसन इहु हानबान्दोए यर नारागा सेवा जत्ता भनेर भनेको छ। खोजोसन पछाडि चाहिँ हैन हानबान्दो भनेको चाहिँ यो चाहिँ कोरियाली प्रायद्वीप भनेर बुझिन्छ। अनि विभिन्न किसिमका देशहरूको चाहिँ के भएछ यहाँनिर चाहिँ उत्पन्न भएछ हैन, देशहरू चाहिँ आएछन् अरे। कहिले भन्दाखेरि चाहिँ खोजोसनको पछाडि। फेरि यता पढौँ, छुमोङुन आम्नोक खाङ युवक छोलबोन छियगे खोगुर्यरुल सेवकको। खोगुर्य बनाउने राजा को थिए भन्दाखेरि चाहिँ छुमोङ भनेर चाहिँ राजा थिए। अनि यो आम्नोक खाङ भनेको छ नि, आम्नोक खाङ भनेको चाहिँ यालु नदी भनेर चाहिँ बुझिन्छ है त साथीहरू। अनि युयक भनेको चाहिँ यो जलधारा, वाटर सेट्स भनिन्छ नि, यो नदी बहेको छेउतिर किनारतिर, त्यस्तोलाई चाहिँ युयक भनेर भनिन्छ। अनि उसले चाहिँ छुमुङले चाहिँ कतातिर चाहिँ खोगुरे राजा बनाएछन् भन्दाखेरि चाहिँ छोलबोन छियक भन्ने ठाउँमा, छोलबोन भन्ने ठाउँमा चाहिँ खोगुरे राज्य चाहिँ स्थापना गरेछन् अरे। फेरि यता भनौँ, छुमोङे आदुल्लो आल्यजिन ओन्जो। यो छुमोङको एउटा छोरा थिए ओन्जो, जम्मा जम्मी तीनटा छोरा थिए छुमोङको होइन। मैले अगाडिको भिडियोमा पनि भनिसकेको छु। तीमध्ये ओन्जो चाहिँ एउटा छोरा थिए होइन। अनि हानखाङ युगुरु नेरेवा फेक्जेरुल सेवकता भनेर भनेको छ। अनि हानखाङको चाहिँ जो जलधार छ नि, जुन हान नदीको छेउमा गएर चाहिँ उसले चाहिँ के बनाएछ भन्दाखेरि फेक्जे राज्य चाहिँ बनाएछ। कसले भन्दाखेरि चाहिँ यो छुमोङको छोरा को थिए भन्दाखेरि ओन्जोले चाहिँ है त साथीहरू। फेरि यता भनौँ, हानफ्यन अनि फाक ह्यक खसे भन्छ। यहाँ फाक ह्यक खसेले चाहिँ के गरेछ भन्दाखेरि ख्यङजु छियक, ख्यङजुतिर गएर चाहिँ सिल्ला राजा चाहिँ राज्य चाहिँ बनाएछ, सिल्लारुल सेवत्ता भनेर भनेको छ यहाँनिर। यी से नारानन थ नलबुन यङथोरुल छाजी हागी हुइए। यहाँ हेरौँ, यो तीनवटा राज्य चाहिँ थ नलबुन भनेको अझै फराकिलो, यङथो भनेको चाहिँ टेरिटोरी क्षेत्रफल भनेर बुझिन्छ। अनि छाजी हागी भनेको चाहिँ अकुपाई गर्न होइन, ओगट्नका लागि निम्ति चाहिँ। अनि तेरो नन भनेको कहिलेकाहीँ, यो तेरो नन भनेको कहिलेकाहीँ, अनि ख्यङजेङ हागो, ख्यङजेङ हादा भनेको चाहिँ प्रतिस्पर्धा गर्ने होइन। अनि तेरो नन खोरियो हाम्यो, त्यो फेरि कहिलेकाहीँ चाहिँ के गर्ने, छलफल मार्फत चाहिँ हो यसरी चाहिँ फाल्छन् हायत्ता भनेको चाहिँ विकास चाहिँ गरेछन् है त साथीहरू। यी सिगिरुल सामगुक सिधे रागो फ्रुन्दा, यो जेनेरेसनलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि चाहिँ सामगुक सिधे भनेर भनिँदो रहेछ है त साथीहरू। सो यो त थियो सामगुके खनगुक भन्ने टपिकको कुराहरू। अब अर्को कुरा पढ्छौँ हामी सामगुके फाल्छन् भनेर। साथीहरू, अब हामी यहाँ सामगुके फाल्छनको बारेमा पनि अध्ययन गरौँ है त। तल लेखेको छ सामगुक जुङ खाजाङ मन्ज छनसङ्गिरुल माझिहान नारानन फेक्जे यत्ता भनेर भनेको छ है त। भनेको मतलब चाहिँ तीनवटा राज्य थिए जुन फेक्जे, सिल्ला र खोगिरो राज्य थिए। तीमध्ये चाहिँ सबैभन्दा बढी विकास भएको राज्य चाहिँ फेक्जे थियो अरे त्यो बेला। यो छनसङ्गी भनेको चाहिँ सबैभन्दा बढी विकास भएको अवधिलाई चाहिँ छनसङ्गी भनिन्छ है त। त्यो त्यतिखेर चाहिँ फेक्जे राज्य चाहिँ विकासको चाहिँ एउटा चाहिँ समृद्धिको चाहिँ शिखरमा चाहिँ पुगेको थियो अरे अरू राज्य भन्दा भन्न खोजेको छ यहाँनिर। फेरि यता पढौँ, सासेगी फेक्जेनन हानकाङ फोकचोक छियगुन मुल्लोन नाम्हे आन काजी यङथोरुल नलफ्यक्को भनेर भनेको छ। चौथो जेनेरेसन, चौथो शताब्दीमा चाहिँ फेक्जेले चाहिँ हानखाङ नदीसम्म त आफ्नो क्षेत्रफललाई त विस्तार गरेको नै थियो होइन। त्यस पश्चात पनि फेरि नाम्हे आन काजी भनेको चाहिँ यो चाहिँ दक्षिणी तटसम्म पनि आफ्नो क्षेत्रफललाई चाहिँ के गरेछ भन्दाखेरि चाहिँ बढाएछ। यङथोरुल नलफ्यकको, यङथो भनेको चाहिँ टेरिटोरी क्षेत्रफल होइन, आफ्नो राज्यको क्षेत्रफललाई चाहिँ यङथो भनेर भनिन्छ, टेरिटोरी भन्ने पनि भनिन्छ है त। फेरि यता हेरौँ, छुङगुक इल्बोन छियग्वा तो वालवाल हागे मुयगुल हायत्ता।
चाइना जापानसँग पनि फेक्जे राज्यले चाहिँ के गरेछ भन्दा एकदम सक्रिय रूपमा चाहिँ आफ्नो चाहिँ व्यापारहरू पनि गरेछ। थुकी वारी हागो, थुकी भनेको प्राय चाहिँ यो चाहिँ अनि भव्य र अनि सम्सेहान भनेको चाहिँ यो चाहिँ एकदम सङ्कटमा रहेको आफ्नो मुनुवा संस्कृतिलाई चाहिँ फाल्छन सिक्य विकास गरेर चाहिँ वे ए छने जुत्ता, वे भनेको चाहिँ यो चाहिँ त्यतिखेर चाहिँ जापानलाई चाहिँ वे भनेर चाहिँ बोलाइँदो रहेछ। अनि छने जुत्ता भनेको जापानिजहरूतिर पनि के गरेछ त्यसले चाहिँ विस्तार गरेछ आफ्नो संस्कृतिलाई अरे है त साथीहरू। कुनले भन्दाखेरि चाहिँ फेक्जे राज्यले। साथीहरू फेरि यहाँ तल हेरौँ, खोगिरनन ओसेगिए यङथोरुल खुगे नल्प्यत्ता भनेर भनेको छ। खोगिरे राज्यले चाहिँ पाँचौँ शताब्दीमा चाहिँ आफ्नो क्षेत्रफललाई चाहिँ एकदम ठुलोसँग चाहिँ बढाएछ। खुगे नल्प्यत्ता, यङथो भनेको टेरिटोरी। फोक्चोगुरो मान्छु छियक भनेको चाहिँ उत्तरीतर्फ चाहिँ यो मान्चुरियन क्षेत्र भन्ने हुन्छ हैन, त्यो क्षेत्र चाहिँ उसले चाहिँ ओगटेछ। त्यसै गरी नाम्चोगुरोन हानका युवागुल फोहाम हान हानबान्दो छुङबु छियकाजी छाजी हायत्ता भनेर भनेको छ। अनि दक्षिणीतर्फ चाहिँ यो हान नदीको चाहिँ यो तटीय क्षेत्र भयो हैन। अनि हानबान्दो छुङबु भनेको चाहिँ यो चाहिँ यो कोरियाली प्रायद्वीपको चाहिँ मध्य भागसम्म चाहिँ त्यसले चाहिँ के गरेछ ओगटेछ। ती क्षेत्रहरू चाहिँ खोगिरे राज्यले चाहिँ ओगटेछ। छाजी हायत्ता भनेको चाहिँ ओगट्नु है त। फेरि यता हेरौँ, फेक्जेवा सिल्लानन इए मासगी उये थोमेङुल मेकिदो हेत्ता भनेर भनेको छ। यो फेक्जे र सिल्ला राज्यले चाहिँ यो खोगिरे राज्य बढेको बढे गयो। अनि त्यो राज्य विरुद्ध लड्नका लागि चाहिँ हैन, विरुद्ध लड्न भनेको चाहिँ मासगी भन्छ है त। अनि थोमेङुल भनेको यो थोमेङ भनेको चाहिँ यो चाहिँ गठबन्धन जस्तो चाहिँ गरेछ अरे है त। को विरुद्ध लड्न भन्दा खोगिरे विरुद्ध लड्नका निम्ति। फेरि यहाँनिर हेरौँ, वेगा सिल्ला ए छिमी हेसुल्तेनन सिल्लारुल थोवा वेरुल मुल्ली जिगिदो हायत्ता भनेर भनेको छ। भनेको वे भनेको यहाँ चाहिँ जापानलाई भनेर बुझिन्छ है, त्यो टाइमलाई चाहिँ त्यो टाइममा चाहिँ जापानलाई चाहिँ वे भनेर भनिन्थ्यो। अनि वेले चाहिँ जापानले चाहिँ त्यतिखेर चाहिँ सिल्ला राज्यमा चाहिँ के गरेछ भन्दाखेरि चाहिँ आक्रमण गरेछ। छिमी पेसुल्ते भनेको चाहिँ यहाँनिर आक्रमण गरेको बेला चाहिँ सिल्लारुल थोवा भनेको सिल्ला राज्यलाई चाहिँ यो चाहिँ फेक्जे राज्यले चाहिँ के गरेछ भनेको भने सहयोग गरेछ। अनि वेरुल मुल्ली जिगिदो हायत्ता भनेको चाहिँ जापानलाई पराजित पनि गरेछ त्यतिखेर है त साथीहरू। सिल्लान युक्सेगिए खुगे फाल्छन हायत्ता भनेर भनेको छ। सिल्ला राज्य चाहिँ छैटौँ शताब्दीमा चाहिँ एकदम ठुलोसँग चाहिँ विकास भएछ है त, एकदम उच्च गतिमा चाहिँ विकास भएछ छैटौँ शताब्दीमा। खुइचोगा फ्यङमिने 청년들로 구성된 호랑도라는 조직을 바탕으로 나라의 힘을 키웠다 भनेर भनेको छ। यो खुइचोक भनेको चाहिँ यो चाहिँ कुलीनता, नोबिलिटी भनिन्छ नि हैन, एकदम काइन्ड भनिन्छ यो खुइचोक भनेको चाहिँ। अनि फ्यङमिने 청년들 भनेको चाहिँ फ्यङमिन भनेको चाहिँ यो चाहिँ साधारण मानिसहरू, साधारण जनताहरूको चाहिँ यो 청년들 भनेको युवाहरू है त, युवाहरूद्वारा खुसङथोइन भनेको चाहिँ रचना गरिएको, होराङदो भनेको चाहिँ एउटा समूहको नाम है त, होराङदो। अनि छोचिक भनेको चाहिँ समूह भन्ने बुझिन्छ। फाथाङुरु भनेको पृष्ठभूमिमा यो नाराए हिमुल खिवत्ता भनेको चाहिँ देशको चाहिँ एउटा यो शक्ति चाहिँ उनीहरूले के गरेछन्, बढाएछन् है त। सो एउटा मानिसहरू होइन जो चाहिँ काइन्ड थिए होइन, जो चाहिँ एकदम यो कुलीन मानिसहरू थिए, अनि छङ्नेन्दुल भनेको युवाहरू, साधारण जनताका युवाहरू, तिनीहरूद्वारा चाहिँ एउटा चाहिँ समूह चाहिँ रचना गरिएछ। के समूह भन्दाखेरि होराङदो भन्ने समूह चाहिँ रचना गरिएछ। त्यसद्वारा चाहिँ देशको चाहिँ शक्ति चाहिँ बढाइएछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। खु ख्यालगा भनेको त्यसको रिजल्ट होइन, अन्तत के भएछ भन्दाखेरि हानखाङ युवागुल छाची हाम्यन्छ भनेको हान नदीको तटीय क्षेत्रहरू चाहिँ उनीहरूले चाहिँ ओगट्न सफल भएछन् अरे। अनि सामगुक थोङिरे भनेको सामगुक भनेको तिनवटा राज्यको चाहिँ एकीकरणको खिबान भनेको चाहिँ यो चाहिँ आधार चाहिँ मारियन हायत्ता भनेको चाहिँ यो चाहिँ तयार भयो अरे है त। त्यस पछाडि चाहिँ साथीहरू, सो साथीहरू यो त थियो सामगुके फाल्सनको बारेमा। साथीहरू तपाईहरुलाई यो भिडियो पक्कै पनि मन पर्यो भन्ने मैले आशा लिएको छु। सो तपाईहरुलाई मेरो यस्तै भिडियोहरू हेर्न पाउनुहुनेछ यदि तपाईहरुले मेरो युट्युब च्यानललाई चाहिँ सेयर, लाइक र सब्सक्राइब गरिदिनु भयो भने है त साथीहरू। सो साथीहरू आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु, फेरि अर्को भिडियोमा चाहिँ भेट्ने बाचा गर्दै हस् त साथीहरू, धन्यवाद।